Hello and welcome to Call Kantipur. Yes guys, हामी दुईजना आइसकेका छौँ। हामी दुईजना प्रिय सखीहरू लिएर कल कान्तिपुर एज अलवेज। आज मन्डे, सोमबारको दिन पनि मुभी मन्डेजको चाहिँ दिन रहेको छ, एज you know it. अब कतिजना थाहा छैन भने पनि यस मन्डेको दिन we talk about movies, movies and movies, so everything related movie industry, हाम्रो इन्डस्ट्री, बाहिरको industry, all around the world. So त्यही भएर आजको दिन चाहिँ अब कतिजना मुभी बफरको लागि एकदम रमाइलो एपिसोड हुने गरेको हुनसक्छ है। सो ओके, अनि त्यही भएर सो आज चाहिँ अब मुभी मन्डेजको दिनमा चाहिँ हामी चाहिँ अब के चाहिँ प्रश्न राख्नेवाला छौँ भन्ने कुरा चाहिँ म एकैछिनमा भन्छु। किन भन्दाखेरि चाहिँ मेरो हुन्छ नि के अरे उद्घोष एकदमै हाँसिराख्नु भएको छ, किन होला भने मलाई कस्तो रिजन जान्न मन लागिसक्यो, किन हो भनिदिनुहोस् त सुस्ताज्यू।
अब हिजो नआएको अलिकति हुन्छ नि, आफू आफूलाई फ्रेस बनाउनुको लागि चाहिँ अब कल कान्तिपुरमा आएको, अनि अफकोर्स अब रमाइलो भइरहेको नि त।
एकदम।
अनि तिमी बोल्दा बोल्दा एकदमै रमाइलो लाग्छ मलाई। अनि त्यसपछि मेरो नाम पनि गइरहेछ टिभीमा, अनि त्यसपछि एक्लै काटिरहेको छु, सो अलिकति के अरे बेसी बोल्नु पऱ्यो नि त होइन। त्यही कारणले गर्दाखेरि पनि तिमी बोल्दा बोल्दा पनि म हाँसिदिएको कि।
कि मेरो हुन्छ नि आवाज सुनिराखौँ जस्तो लाग्छ
Yeah, right.
भनेर उहाँले भन्न सक्नुहुन्न जस्तो लाग्यो मलाई, कि के छ?
ल ठिक छ। सो यही भन्दै तपाईँहरू सबैजनालाई we would like to welcome you to Call Kantipur र कल कान्तिपुरमा तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 र 5192003 are our calling numbers. अब धेरै खुट्टा खप्टाएर बस्यो भने फेरि हुन्छ नि कमेन्ट्सहरूमा कति खुट्टा खप्टाएर बस्न सक्ने, कहाँ माथिसम्म खुट्टा खप्टाएको, के खप्टाएको खप्टाएको भन्छ, बिचरा खुट्टै यत्रो छ त होइन, खप्टाउँदाखेरि यत्रो नै हुन्छ। अब त्यो कुराहरू पनि बुझिदिनु होला, because हुन्छ नि अब लाइफ एकदम डिफिकल्ट छ, अनि difficult problems, difficult people and difficult situations.
तर ठिकै छ, अब कहिलेकाहीँ अब कस्तो कस्तो हुन्छ नि अलिक अनौठो अनौठो कमेन्ट गर्नुहुन्छ होइन, एकछिन हामीलाई पनि हाँस्न रमाइलो हुन्छ होइन त।
अब हाँस्नु त रमाइलो हुन्छ, तर हुन्छ नि सेम चिज हुन्छ बारम्बार भन्यो भने त्यस्तो इरिटेटिङ हुँदैन।
त्यही त, फेरि गुलियो पनि तितो हुन जान्छ है, सो त्यस्तो पनि हुन्छ, नहुने होइन।
तर के गर्ने अब खप्टाए पनि नखप्टाए पनि यो खुट्टा अब यत्रो नै हो, योभन्दा माथि पनि जान सक्छ तर योभन्दा सानो चाहिँ हुन सक्दैन, because मेरो खुट्टा एकदमै यता यता राख्यो भने चाहिँ यसो झुन्डिन्छ कि।
सो त्यही भएर आज चाहिँ अब नयाँ पसलमा बस्ने हो त।
ल यसरी नै बस्थ्यौँ न त होइन।
Okay guys,
okay, so तपाईँहरू सबैजनालाई हामी कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। तपाईँहरूले हामीलाई कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. Okay, so आज चाहिँ अब मुभी मन्डेज भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about movies र नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ के के भइरहेको छ त, कुन चाहिँ मुभी चाहिँ रिलिज भयो, कुन चाहिँ मुभीले एकदमै राम्रो बिजनेस गरिरहेको छ र लाइनअपमा कुन कुन मुभिजहरू चाहिँ रिलिज हुन लागिरहेको छ या त रिलिज भइसकेको छ, त्यसको बारेमा हामी कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ let's talk about on this date.
yes, so as always we're starting आजको मुभी मन्डेज पनि with on this date. आज 6 मे को कुरा गरौँ। Let's go back to 2004मा। 2004मा चाहिँ के भएको थियो भन्दाखेरि फर्स्ट कुरा गरिहालौँ। आज मे 6 अनि 2019मा चाहिँ अब फेरि पनि अब उसको the very famous Game of Thrones नयाँ एपिसोड चाहिँ अब अन एयर भएको सबैजना हेर्नु भयो होइन। So similar kind of story रहेको छ आजको डेट 2004मा चाहिँ। अब 90sको चाहिँ एकदमै एकदमै फेमस अब टिभी सिरिज फ्रेन्ड्सको कुरा गरौँ, यो सिचुएसनल कमेडी भनेर भन्ने गरिन्छ त्यसको जनरालाई चाहिँ। सो आजको डेटमा 6 अप्रिल 2004मा चाहिँ the final season है, सो फाइनल सिजन चाहिँ अब अन एयर भएको थियो। फ्रेन्ड्स चाहिँ 10वटा सिरिजसम्म चलेको थियो होइन, सिजनसम्म। सो आज चाहिँ फाइनल सिजन 10th season चाहिँ अन एयर भएको थियो होइन। अनि अब भन न, अहिले त अब कति धेरै कुरा हुन्छ नि त, अब युट्युबबाट we can हुन्छ नि चेक कि ल यसको भ्युरसिप कति भयो, त्यसको भ्युरसिप कति भयो भनेर। तर त्यो टाइममा जतिखेर चाहिँ the mode of entertainment, the source of entertainment was just television है। त्यतिखेर पनि यो टिभी सिरिज एकदमै हिट रहेको थियो। जतिखेर चाहिँ अब 10th अनि फाइनल सिजन चाहिँ अब जतिखेर अन एयर भयो नि त, त्यही भ्युरसिप चाहिँ कति पाएको थियो भन्दाखेरि चाहिँ यो फाइनल सिजनले चाहिँ it was 52.5 million के Back in 2004
Oh, 52.5 million views चाहिँ भएको थियो अन 6th अनि के अरे 2004।
फोरमा चाहिँ।
ओके, सो यही भन्दै चाहिँ हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। फर्स्ट कलर हुनुहुन्छ। हेलो,
हेलो,
नमस्ते।
नमस्ते हजुर।
हजुरको टिभीको भल्युम म्युट गरिदिनुहोस् न कृपया।
हजुर।
तपाईँको टिभीको भल्युम अन छ है, तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न।
ए हस्।
हेलो, हजुर, टिभीको भल्युम म्युट गर्नुभयो तपाईँले?
हेलो।
हस्,
गरिसकेको छ हजुर।
okay,
thank you. अब तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम सुशान्त श्रेष्ठ।
हजुर, के भन्नुभयो?
सुशान्त श्रेष्ठ।
सुसन श्रेष्ठ।
सुसन,
हजुर।
सुसनजी, अब हामीलाई हुन्छ नि लाइफमा केही कुरा धेरै मन पर्यो भने त्यो कुरा चाहिँ हामी अब आफूले चाहिँ अब धेरै प्रयोग गर्छौँ।
हजुर।
के फर इक्जाम्पल एउटा लुगाको कुरा गरौँ, एउटा टी सर्ट तपाईँलाई धेरै मन पऱ्यो भने तपाईँ हुन्छ त्यो चाहिँ अब रेगुलर बेसिसमा टाइम एन्ड अगेन लगाइराख्न मन लाग्छ नि है, कुनै एउटा लुगा मनपर्छ भने। सो त्यसै गरी तपाईँले चाहिँ एउटा मुभी जुन चाहिँ तपाईँलाई अति नै मन परेको थियो होइन, त्यो चाहिँ एक टाइमभन्दा बेसी हेर्नु भएको छ कहिले कुनै एउटा मुभी?
सुसनजी,
हेलो,
हजुर।
हजुर सुसनजी, तपाईँले अहिलेसम्म एउटा कुनै मुभी होइन एकदमै धेरै बेर धेरैचोटि हेर्नुभएको छ?
हजुर। हजुर। हजुर, हेरेको पिके।
कुन चाहिँ मुभी?
पिके।
पिके।
पिके
पिके मुभी चाहिँ एकदमै मन परेको थियो, अनि कतिचोटि हेर्नुभयो तपाईँले?
मैले तिनचोटि हेरेँ।
तिनचोटि।
तिनचोटि।
हजुर।
सो पिके बाहेक अरू कुनै पनि मुभी तपाईँले तिनचोटि हेर्नु भएको छैन?
छैन हजुर।
ए
ओके, सो तपाईँलाई पिकेमा चाहिँ के चाहिँ त्यस्तो मन परेको थियो?
फिल्म त खासै हेर्दिनँ म।
पिके मुभीको चाहिँ के चाहिँ त्यस्तो मन परेर चाहिँ तपाईँले त्यतिचोटि हेर्नुभयो, तिन तिनचोटि? ओके, सो सुसनजी चाहिँ जानुभयो, उहाँको लाइनमा चाहिँ अलिकति डिस्टर्बेन्स थियो होइन।
ओके,
सो तपाईँहरूले पनि यसै गरी नै हामीलाई डायल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us and we will be talking about movies, होइन त?
यस। सो अब आज हाम्रो अब कलेजहरूको लागि प्रश्न चाहिँ त्यही नै रहेको छ होइन, तपाईँले चाहिँ कुनै एउटा मुभी एकचोटिभन्दा चाहिँ धेरै हेर्नुभएको छ भने त्यो मुभी चाहिँ कुन चाहिँ हो भनेर चाहिँ हामीसँग सेयर गर्नुहोला। त्यो सेयर गर्नको लागि आइसक्नु भएको छ हाम्रो next caller. Let's welcome. Hello, hello,
Hello.
Hello, हजुरको शुभ नाम?
सन्ध्या बानिया।
सन्ध्याजी, के छ हालखबर?
हजुर। एकदम फिट एन्ड फाइन। अनि हजुरहरूको के छ?
हाम्रो पनि fit and Fine,
हाम्रो पनि फिट and fine. आजको सन्ध्या कसरी बितिरहेको छ त?
यसै हो, बसी बसाइ छ, त्यस्तै हो, गरी गरी।
बसी बसाइ फिट एन्ड फाइन होइन त सन्ध्याजी?
हजुर हजुर हजुर।
सन्ध्याजी, तपाईँ मुभी कतिको हेर्नुहुन्छ?
ठिक ठिकै।
ठिक ठिकै। सो ल बताइदिनुहोस् न त, कुनै एउटा मुभी जुन तपाईँले एकपटकभन्दा बेसी हेर्नुभएको छ।
कुन मुभी भन्नुभएको?
हजुर, कुनै एउटा मुभीको नाम बताउनुहोस् जुन मुभी तपाईँले चाहिँ एकचोटिभन्दा धेरै पटक हेर्नु भएको छ। दुईचोटि, तिनचोटि, 10चोटि, 15चोटि,
प्रेम गीत चाहिँ अहिले धेरै
कति पटक हेर्नुभयो प्रेम गीत चाहिँ?
खै भनेर साध्यै भएको थियो।
गनेर साध्यै छैन। वा, तपाईँ त बिग फ्यान हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई प्रदीप खड्काको, हो
हजुर, प्रदीप खड्काको चाहिँ फ्यानै हो।
है? अब काउन्टै बिर्सिनु भयो कतिचोटि हेरेँ, कतिचोटि हेरेँ भनेपछि। सो अब प्रेम गीत चाहिँ त्यति पटक हेर्नुको कारण चाहिँ प्रदीप खड्का नै हो कि अरू पनि केही कारणहरू छ त्यो मुभी चाहिँ त्यति धेरै पटक हेर्नु?
प्रदीप खड्का हो कि पूजा शर्मा हो कि दुईजनाकै जोडी हो?
होइन, पूजा शर्मा पनि उत्तिकै हो, प्रदीप खड्का पनि उस्तै हो। तर जे होस्, के भन्छ, मुभीको कथा चाहिँ अब राम्रो भएकोले होला हौ।
जस्ट स्टोरी मन परेर चाहिँ तपाईँलाई चाहिँ अब त्यसलाई चाहिँ बारम्बार हेरिराख्नु मन लाग्यो प्रेम गीत चाहिँ।
हजुर।
कतिचोटि हेर्नुभयो अरे?
खै
काउन्टै बिर्सिनु भएको छ अरे उहाँ।
काउन्टै बिर्सिनु भयो, लाइक अब 10चोटि 12चोटि भइसक्यो।
10-12 पटक त होइन, 3-4 पटक चाहिँ भयो होला हौ।
ओके
ओ, 3-4 पटक चाहिँ भयो, न त के अरे काउन्टै बिर्सिनु भयो भन्दा 10 12 13 14 15 भइसक्यो होला भनेर सोचिरहेको थिएँ क्या मैले।
त्यति पुगेको थिएन।
ओके, ए ओके, सो तपाईँलाई चाहिँ मुभी हेर्दाखेरि होइन सबैभन्दा फर्स्टमा चाहिँ एट्र्याक्सन पोइन्ट के लाग्छ? कुन चाहिँ अब कुनै एउटा मुभी तपाईँको ट्रेलर रिलिज भयो अरे। ओके, सो हाम्रो सन्ध्याजी फेरि जानुभएको छ होइन, हाम्रो सुसनजी जानुभयो पहिला, अनि त्यसपछि सन्ध्याजी जानुभयो।
ओके
र अब आज will be talking about movies. Movies अब तिमीले चाहिँ के अरे कुनै मुभी एकदमै धेरैचोटि हेरेछौ, धेरै पटक हेरेछौ?
धेरै पटक त हेरेको छु मैले।
कुन चाहिँ मुभी?
मैले टाइट्यानिक पनि होइन हेरेछु, जस 2-3 पटकभन्दा बेसी। अनि त्यो हिन्दी
कुनै मुभी तिमीले 10 चोटिभन्दा बेसी हेरेछौ?
त्यस्तो त हेरेको छैन, किनभने म त्यति एकदम मुभी बफ नै होइन। सो त्यही भएर त्यस्तो बेसी त हेरेको छैन मैले। 10 चोटि it's a big number होइन त हेर्नको लागि।
ओके, सो हामीसँग नेक्स्ट कलर पनि आइसक्नु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ होइन। हेलो
हेलो,
हेलो,
नमस्ते,
नमस्ते
नमस्ते।
के छ हालखबर?
छविजी। सब ठिक?
एकदमै ठिक छ। तपाईँको छविजी?
ठिकै छ मेरो पनि।
ठिकै छ।
हजुर,
छविजीलाई मुभी हेर्नमा कतिको इन्ट्रेस्ट छ?
हेर्छु।
हेर्नुहुन्छ?
पहिले पहिले त एकदमै हेरिन्थ्यो, पछि पछि चाहिँ अब हलमा जाने क्रम अलिक टुट्यो। अनि प्राय गरी अब फाटोफुट्टो हलमा गइन्छ, त्यो चाहिँ निकै संयोग जुराउनुपर्छ होइन, नत्र भने त अब टेलिभिजनबाट भए पनि हेर्न त हेरिन्छ एकदम।
हजुर, हेरिन्छ, जे होस् कुनै पनि माध्यम भए पनि। सो त्यसैले छविजी, ल एउटा मुभीको नाम बताउनुहोस् जुन मुभी चाहिँ तपाईँले भनौँ ल मिनिमम 3 चोटिभन्दा बेसी हेर्नुभएको छ।
हजुर, मैले त दर्जनौँचोटि हेरेको चलचित्रहरू दुईवटा छन्।
दुईवटा ल भनिदिनुहोस् न त, कुन कुन चाहिँ?
एउटा नायक चलचित्र, यो हिन्दी अनिल कपुरको
हजुर हजुर, अनिल कपुरको
अनिल कपुरवाला
होला होइन। दोस्रो भनेको चाहिँ पीके नै हो।
पिके।
पिके नै।
यी दुइटैलाई अहिले त्यो जोड घटाउ गर्दा कुन चाहिँ धेरै हेरियो भन्नलाई छुट्याउन गाह्रो छ मलाई। अहिले पनि तपाईँलाई टेलिभिजन अन गरेको बेलामा म यसो हेर्छु होइन, यी दुईवटा मध्ये कुनै चलचित्र लागिरहेको छ भने
छविजी जानुहुन्छ हेर्न?
म टेलिभिजनमा हेरिरहन्छु, किनभने अहिले त केबलबाट
कहीँ जानु हुँदैन, टेलिभिजनमै बस्नुहुन्छ, टेलिभिजन अगाडि।
सो अब तपाईँले भन्नुभयो नायक अनि पिके चाहिँ तपाईँले चाहिँ अब दर्जनौँ पटक हेरिसक्नुभयो भनेर भन्नुभयो। यसो हेर्दा चाहिँ तपाईँले सामाजिक विषयवस्तुमा बनेको मुभीहरू धेरै मनपर्छ हो छविजी?
त्यो त त्यही अलिक अब अनि फेरि अब नेपालीमा छक्का पन्जा पनि निकैचोटि हेरियो होइन। के अरे मलाई चाहिँ कस्तो भने भिन्न भिन्न स्वाद मनपर्छ होइन, त्यसमा चाहिँ अलिकति अब यो समसामयिक विषयवस्तु एउटा हुने नै भयो, अलिकति एक्सन टाइपको मुभीहरू पनि मनपर्छ मलाई।
हजुर
त्यस पछाडि भनेको अनि यो हास्य प्रधान चलचित्रहरू मलाई एकदम हाँस्न मन पराउँछु कि म प्रायः अब अरूको विचार सुनेर कार्यक्रम हेरेर चलचित्र हेरेर होइन, प्रायः कमेडी सोहरू पनि एकदम मनपर्छ।
हजुर हजुर।
जे होस् हेर्ने गर्छु म।
सो तपाईँको चाहिँ डिफ्रेन्ट टेस्ट छ, एउटै मात्रै के अरे खालको मुभी चाहिँ तपाईँलाई त्यति साह्रो चाहिँ मन पर्दैन, तर तपाईँलाई चाहिँ एकदम धेरै धेरै डिफ्रेन्ट टेस्टको मुभिजहरू चाहिँ हेर्न मन लाग्छ होइन त?
त्यो त अब के अरे एकनास त हुँदैन नि त मान्छेको मुड होइन, त्यो हिसाबले अब थरी थरी मनपर्छन्, त्यही भएर थरी थरीको स्वभाव हुन्छ नि मान्छेको।
हजुर हजुर, त्यही त। तपाईँले Set Max movie, I mean Set Max channel हेर्नु भएको छ?
यो त्यति हेरिया छैन।
ए ओके, नत्र एउटा मुभी चाहिँ म नाम भन्न आँटेको थिएँ होइन, त्यो चाहिँ जहिले पनि आइ नै राख्छ कि।
इङ्ग्लिस,
मैले अहिलेसम्म छविजी एउटा मुभी 50 चोटिभन्दा बेसी हेरिसकेँ होला कि।
हजुर, के इङ्ग्लिस मुभी होला
होइन, हिन्दी
कुन चाहिँ भन्नु त?
सूर्यवंशम सेट म्याक्समा जहिले आइरहन्छ कि।
ए होइन, त्यो पनि हेरेको, त्यो पनि धेरैचोटि हेरेको छु। त्यसो भए त्यो हेर्दै जाने हो भने त के अरे बागवान अब अत्यन्तै मनपर्छ होइन,
हजुर
त्यही त।
सोले धेरैचोटि हेरियो, सडक हेरियो होइन। अब त्यो नाम अब गर्दै जाने हो भने त धेरै, तर अहिले के अरे अब धेरै पुरानो पनि होइन।
हजुर हजुर
अनि अब त्यो के अरे ऊ पनि त के अरे वान्टेड कैयौँचोटि हेरिएको छ होइन
हजुर।
सलमान खानको।
हजुर।
अब त्यस्तै अब नाना पाटेकरको चलचित्र अब यो गएको राति मात्रै 3 बजेसम्म म चलचित्र हेरेर अनि सुतेको म होइन।
छविजी, त्यसो भए नेपाली मुभी चाहिँ कुनै चाहिँ एकदमै बेसी हेर्नुभएको तपाईँले?
नेपाली चिनो हेरियो
चिनो कति पटक होला सम्झिनुहुन्छ?
त्यो होइन, त्यो धेरैचोटिमा पर्दैन तर पनि हेरियो। त्यति बेला त्यो चिनोले नै के प्रभाव पार्थ्यो होइन, त्यति बेला त स्कुलको समय थियो, त्यो चिनो चलिरहँदाखेरि होइन।
हजुर।
लाहुरे हेरियो, त्यस पछाडि देउता हेरेको हो राजेश हमालको होइन। अनि बलिदान हेऱ्यो, अलिक अलिक दुई तिनपल्ट हेरियो होला बलिदान।
ओके।
अनि छक्का पन्जा चाहिँ एक एकचोटि हेरियो। त्यो फेरि पनि अब त पैसा तिरेर अब हलमै जानलाई सधैँ टाइम पनि हुँदैन, फुर्सद पनि हुँदैन होइन। अब युट्युबमा आयो भने त्यो त फेरि पनि हेरिहालिन्छ, या टेलिभिजनमा आयो भने पनि हेरिन्छ। अहिले शनिबारको मेटिनी सो पनि हेर्ने गर्छु प्रायः हेरी
हजुर।
ओके, सो तपाईँलाई चाहिँ मुभिजहरू हेर्न चाहिँ एकदमै रमाइलो पनि लाग्छ र टाइम पास पनि हुन्छ होइन त?
होइन। नेपाली चलचित्र होइन, टाइम पास त आफ्नो ठाउँमा छ, तर त्यो मनको चाहना पुरा हुन्छन् धेरै कुराहरूले।
ओके, धेरै धेरै धन्यवाद छविजी है, मुभिजको बारेमा यति धेरै कुराहरू अब हामीसँग सेयर गरिदिनु भयो।
हजुर,
सो नेक्स्ट टाइम पनि कुराकानी गर्दै गरौँला है त।
अवश्य, धन्यवाद, bye bye.
Bye. Okay, so like he said हुन्छ नि, अब त्यसै गरेर चाहिँ अब च्यानल चेन्ज गर्दाखेरि अब कुनै मुभिजहरू लागिरहेको छ अनि पछि we really like भन्ने चाहिँ हुन्छ नि, त्यो मुभिजहरू हामी कतिचोटि हेर्छौँ पनि होइन। र अब हलमै गएर चाहिँ तिमीले कुनै एउटा मुभी हुन्छ नि हलमा टिकट किनेर, टिकट बकाइदा टिकट किनेर तिनचोटि या त चारचोटि हेरेको छौ कि छैन?
टिकट किनेर? अँ, छैन, एकचोटि मात्रै।
एकचोटि मात्रै हो? That's so sad. कस्तो स्याड लाइफ रहेछ।
किन, तिमीले चाहिँ कुन चाहिँ मुभी हेरेको छौ?
मैले हेरेको छु नि, पाँचचोटि हेरेको छु।
ल कुन चाहिँ मुभी भन त।
जिन्दगी रक्स।
अब त्यो चाहिँ होइन, अब किन भनेपछि भ्युवरसिप बढाउनु पर्यो।
एकछिनपछि भन्ने हामी त्यो कुरा। अहिलेको लागि we have our next caller. Hello.
Hello,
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 त्यही
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम निरज श्रेष्ठ।
निरोजजी।
हजुर,
कहाँबाट?
म कुलेश्वरबाट हो।
कुलेश्वरबाट। ओके, सो निरोजजी, आज के छ हालखबर तपाईँको?
ठिकै छ।
सब ठिक छ?
हजुर, ठिकठाक।
ओके, सो तपाईँले कुनै एउटा मुभी हुन्छ नि अब दुईचोटिभन्दा बेसी कुनै पनि मुभी हेर्नु भएको छ?
दुईचोटिभन्दा बेसी त्यही युट्युबमा हेरेको छ, हलमा गएर हेरेको छैन।
बेसी एउटै मुभी के हलमा चाहिँ गएर हेर्नु भएको छ नि, तर युट्युबमा चाहिँ अब इन अ रिपिट मोड कुनै मुभी चाहिँ हेर्नु भएको छ? कुन चाहिँ मुभी हेर्नु भएको छ?
मैले चाहिँ त्यो के मनोरमा 6 फिट अन्डर भन्ने हिन्दी मुभी हेरेको थिएँ, अलि
ओके,
हिन्दी मुभी।
आर्ट मुभी टाइपको।
अँ, त्यो चाहिँ कतिपटक हेर्नुभयो तपाईँले?
मैले त्यो पार्ट पार्ट किनभने एकचोटिमा हेर्दा नबुझेकोले फेरि फेरि दोहोऱ्याइ तेह्राइ, तर इन्ट्रेस्टिङ लागेकोले के अब फेरि दोहोऱ्याएर तेह्राएर दोहोऱ्याएर भनौँ, तेह्राएर होइन।
हजुर।
ओके, सो कुनै कुनै मुभिजहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ, बट के अरे हामीले स्टोरी प्लट चाहिँ नबुझेको कारणले गर्दाखेरि चाहिँ we keep on हुन्छ नि अब सर्चिङ फर that के अरे होल के होइन, ए यो अब यो प्लट चाहिँ के हो भन्ने कुरा अब थाहै नै हुँदैन नि, त्यसपछि
हजुर हजुर
अँ,
रिपिट मोडमा हेरिसकेपछि चाहिँ त्यसपछि थाहा हुन्छ। ओके, सो तपाईँले चाहिँ त्यो भएर चाहिँ दुईचोटि हेर्नुभयो, तर कुनै एउटा मुभी जुन चाहिँ एकदमै राम्रो लागेर हुन्छ नि तपाईँले स्टोरी लाइन पनि बुझ्नु भएको छ, प्लटिङ्सहरू पनि सबै बुझ्नु भएको छ and you really like it र नेक्स्ट टाइम फेरि हेर्नुभएको छ?
हजुर हजुर, त्यस्तो त छैन।
त्यसरी चाहिँ रिपिटमा चाहिँ छैन?
त्यस्तो छैन। जस्ट एकचोटि हेरिसकेपछि तपाईँलाई पुग्छ त्यो मुभी, किनभने you already know the story होइन, you know every dialogues भनेर त्यसपछि रिपिट गरेर हेर्नुभएको छैन अरू कुनै मुभी है।
छैन छैन, हल छैन छैन।
Okay Nirajji, thank you so much for calling. फेरि पनि कल गर्दै गर्नु होला है त। हस्, बाई बाई। सो तर युजली होइन, अब कहिलेकाहीँ तर त्यो पनि हो कि अब युजली हामीले चाहिँ मुभी चाहिँ कसरी हेर्छौँ, एकदम क्युरोसिटी हुन्छ, यो सिन पछि के होला, त्यो सिन पछि के होला भनेर त्यो क्युरोसिटी लेभल बिल्डअप हुँदै जाँदा हुँदै एट the एन्डसम्म हामी बसिरहेको हुन्छौँ नि त त्यो चेयरमा। सो तर एकचोटि हेरिसकेपछि होइन, यदि कुनै मान्छेले चाहिँ अब त्यो मुभी चाहिँ एकदमै रिपिट मोडमा हेर्छ भने चाहिँ पक्कै पनि त्यो मुभीले चाहिँ इम्प्याक्ट पारेकै हो कि होइन त?
एकदमै इम्प्याक्ट पारेको हुनसक्छ त्यो मुभीको लागि। अझ झन् टिकट किनेर गयो भने त झन्नै इम्प्याक्ट पारेको हुनसक्छ।
पाँच पाँचचोटि त्यही पनि होइन त?
अहिलेको लागि नेक्स्ट कलर। हेलो, त्यो पनि जिन्दगीमा इम्प्याक्ट।
हेलो
हेलो
हेलो,
हेलो,
हजुर नमस्ते।
हेलो, नमस्ते,
जोजोलप्पा।
लप्पा
जोजुलप्पा
प्याफुल्ला,
प्रफुल्ल, हजुरको शुभ नाम?
म उदास पाइमी हो।
उदासजी नमस्ते,
हजुर नमस्ते।
नमस्ते।
कुछ नहीं समस्ते, ठिकठाक छ।
के छ उदासजीको हालखबर?
हजुरहरूको भनिसोस् न।
हाम्रो पनि एकदमै ठिक छ।
तपाईँले हेलो भन्नुभन्दा अगाडि तपाईँले जहिले जे जे भए पनि भन्नुहुन्थ्यो, आज भन्नु भएन नि, त्यही भएर नचिने के।
त्यही त, आज केही छैन तयार?
आज पनि भनिहाल्छु नि,
हजुर भनिहाल्नुहोस् न त, हामी सुन्न तयार छौँ।
ल
हो र नरिसाउनु पाउँदैन ल।
हजुर, हस् हस्।
तिमी मुस्कुरायो भने फोन लाग्छ, दिलदेखि तिमीलाई चाहे जस्तो लाग्छ।
देख्यौ त।
तिमी मुस्कुरायो भने फोन लाग्छ, दिलदेखि तिमीलाई चाहे जस्तो लाग्छ। तिमी अप्सरा हौ स्वर्गमा नाच्ने, तिमी डाक्टर भए बिरामीलाई जाँच्ने।
वाह,
तपाईँको यो गीत सुनेर हाम्रो प्रोड्युसर आज जो हुनुहुन्छ होइन श्रद्धाजी, उहाँ चाहिँ मरि मरि हाँसिरहनु भएको छ, एकदमै दिल खोलेर हाँसिरहनु भएको छ, यहाँसम्म
हजुर हजुर
उदासी,
सुन्ने गरिकन।
हजुर।
लास्टको लाइन चाहिँ अति नै मन पर्यो मलाई चाहिँ।
यो म यो नेपालभरि तिमीलाई चिन्छु, तिमीलाई हरायो भने चारैतिर खोज्छु। म यो नेपालभरि तिमीलाई चिन्छु, तिमी हरायो भने चारैतिर खोज्छु। सधैँ सन्नाटामै हराइरहेछु, तिमीलाई सम्झी सम्झी फोन गरिरहेछु। सधैँ सन्नाटामै हराइरहेछु, तिमीलाई सम्झी सम्झी फोन गरिरहेछु। न त दिनमा भोक न त रातमा निन्द्रा, भुटन भनी सबैले खान्छ भैँसीको आन्द्रा। न त दिनमा भोक न त दिनमा भोक न त रातमा निन्द्रा, भुटन भनी सबैले खान्छ भैँसीको आन्द्रा।
भुटन भनी खान्छ भैँसीको आन्द्रा।
तिमी भित्र भित्रै लजायो कि जस्ती, मुटुभित्र मलाई सजायो कि जस्ती।
सजायो कि जस्तै।
म को हुँ कहाँ बस्छु बिर्सेछु सारा, सधैँ पाइराखौँ म तिम्रो सहारा। कस्तो लाग्यो?
एकदमै राम्रो उदासी, एकदमै।
म आज यस्तो बिरामी मोडमा थिएँ होइन, अलिकति एनर्जी एकदमै डाउन भइरहेको थियो, तर तपाईँको यो गीत सुनिसकेपछि चाहिँ हुन्छ नि अनुहारमा मुस्कान र अलिअलि एनर्जी आएको जस्तो पनि लाग्यो कि मलाई।
हो र?
जुन जुन तपाईँको लास्ट लास्ट जुन हरेक अब तपाईँको प्याराको लास्ट लाइनहरू थियो नि, त्यो चाहिँ अति नै रमाइलो छ है उदासजी।
पन्च लाइन।
सो के अरे भुटन भनी खान्छ भैँसीको आन्द्रा होइन
हजुर
अनि
उदासजी?
हजुर।
तिमी डक्टर भए अनि के अरे
के अरे के भन्नुभएको थियो फर्स्टको लाइनमा?
त्यो डक्टर र बिरामीको के थियो अरे?
ए बिरामीमा तिमी अप्सरा हो स्वर्गमा नाच्ने, तिमी डाक्टर भए बिरामीलाई जाँच्ने।
अप्सरा अनि बिरामी। हजुर, अच्छा, भाइ बिरामीलाई जाँच्छौ होइन त उदासी?
That's way.
हजुर
अब यस्तो मजाले तपाईँले कविता लेख्नुहुन्छ होइन, अनि मुभी चाहिँ कतिको हेर्नुहुन्छ नि?
हजुर। मुभी त अब फिल्म त धेरै नै हेर्छ नि, तर कुनै पनि पुरा हुँदैन।
धेरै नै हेर्नुहुन्छ
तपाईँले 50 चोटि हेरेको फिल्म पनि सूर्यवंश पनि पुरा भएको छैन होला तपाईँको?
पुरा भएको, पुरा भएर कति 10 चोटि त पुरा नै गर्यो होला, त्यसपछि चाहिँ त्यो 50 चोटिकोमा चाहिँ त्यो आधा आधा गरेर हो।
आधा आधा भयो होला त्यसैले।
है। सो फुल मुभी तपाईँले हुन्छ नि एउटै मुभी तर फुल है, स्टार्टदेखि एन्डसम्म चाहिँ धेरै पटक हेरेको मुभी चाहिँ
त्यही सत्य पे सत्ता भन्ने चाहिँ एकचोटि हेरेँ होला मैले चाहिँ दुई तिनचोटि या तिनचोटि, त्योभन्दा धेरैचोटि फिल्मै हेर्दैन।
त्यसै अमिताभ बच्चनको होइन?
हजुर।
हजुर।
सत्य पे सत्ता, सत्य पे गाडी।
सत्ता होइन, दुखी पे यसो हुन्छ, दुखी पे दुखी हो या सत्य पे सत्ता भन्ने
ओके, सो तपाईँले चाहिँ यो मुभी चाहिँ 3 पटकभन्दा बेसी हेर्नु भएको छ?
छैन छैन।
छैन है। सो
हजुर
ओके उदासी,
ओके,
हजुर।
अब मुभी चाहिँ धेरै पटक त हेर्नु भएन, तर हामीलाई चाहिँ 2 पटक चाहिँ हुन्छ नि तपाईँको फेरि एउटा कविता सुनाएर बाई बाई गरिदिनुहोस् न।
छोटो है तर।
छोटो
हजुर, छोटो अनि मिठो।
हस् त एउटा हस् एउटा बनाइ सुन्नु ल।
हस्
ल
यो 3 करोडको भिडमा तिमीलाई कहाँ भेटौँ, यो 3 करोडको भिडमा तिमीलाई कहाँ भेटौँ, यो विशाल 3 अक्षरको नेपालमा कहाँ खोजौँ। फेसबुकलाई सोध्यो भने इन्टरनेटलाई सोध भन्छ, इन्टरनेटलाई सोध्यो भने डाटा कनेक्सन गर भन्छ, डाटा कनेक्सन गर्यो भने चाहिँ वाइफाईसँग पासवर्ड मागो भन्छ। हे भगवान्, म त अनपढ गोठालो मान्छे, कस्तो सहारा लिउँ, कसको सहारा लिउँ, आफै बोले यति मात्रै भयो, अरू चाहिँ आएन।
ल ल, thank you so much, thank you Uday Udasji, bye bye.
हस् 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 Udasi,
Bye.
Bye.
Okay, so यो चाहिँ अब लाइन चाहिँ एकदमै राम्रोसँग कम्प्लिट गरेर नेक्स्ट टाइम सुनाउनु होला है पक्कै पनि। ओके, सो हाम्रो उदासजी जानु भइसकेको छ। अहिलेको लागि चाहिँ हामी कहाँ जाँदैछौँ रे?
हामी पनि जाँदैछौँ कमर्सियल ब्रेकको लागि।
Welcome back again. You're still watching Call Kantipur र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ निलमजी, फुले फुलको फुलबारी भएर हामी दुईजना आइसकेका छौँ। And thank you to our wardrobe partner Wear Them Off for sponsoring us this beautiful के भन्ने अब यो कटन खालके के अरे होइन, कटन टप फर, किनभने अब अहिले चाहिँ यति धेरै गर्मी भइसक्यो, यति धेरै गर्मी भइसक्यो कि अरू नाइलनको अनि त्यसपछि के अरे अरू अरू कपडाहरूको आउँछ नि मिक्स्डवाला जुन चाहिँ के अरे मटेरियल्सहरू आउँछ होइन, त्यसले I swear हुन्छ नि I can't stand सन के है, घाममा उभिन सक्दैन, यति धेरै हुन्छ नि तातो पोल्ने चिजहरू भइरहेको हुन्छ।
के अरे कटन टप मिक्सवाला मटेरियल। पख,
तर के अरे I really feel के हुन्छ नि यो मटेरियल चाहिँ एकदम राम्रो छ जस्तो लाग्यो मलाई।
यस्तो हो कि तिमी अहिलेसम्म हुन्छ नि किन यथार्थ बाँचेकै छैन, किन भन न, रियल गर्मी कस्तो हुन्छ पख म तिमीलाई महेन्द्रनगर लगेर जान्छु, म असारको महिना बिहे गर्छु अनि भन्छु सुस्ता श्रेष्ठ नआइकन म मण्डपमा बस्दिनँ भन्छु, अनि थाहा हुन्छ त्यो बनारसीको साडी लाउनुपर्छ, then you'll feel the हुन्छ नि hit, the real heat भन्ने कुरा कस्तो हुन्छ।
चाहिन्न, चाहिएन real hit.
यो काठमाडौँ हिट त त्यसपछि तिमीलाई त शीतल हावा लाग्छ।
अब हुनसक्छ नि त, किनभने बच्चादेखि नै अब यहीँ हुर्केको हुन्छ नि, अब मेरो स्किनले नै त्यही नै अझ
त्यही भएर कि लाइफमा हुन्छ नि मान्छे भएर जन्मिन्छ हरेक कुराको एक्सपिरियन्स गर्नुपर्छ अरे कि होइन। सो त्यही भएर हरेक real heat, real winter, real snow सबै है।
सौनै जान्छु नि त बस्न, anywhere dry snow sauna अझ त्यो पनि।
That's not real नि त, त्यो त रियल होइन नि त, that artificial.
Okay, so Shraddha is saying that हुन्छ we have our next caller, उहाँसँग कुराकानी गरिहालौँ। Hello
Hello
hello hello, नमस्ते,
hello, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम आतिश सङ्गबाराबेली।
ओके आतिशी।
आतिशजी, के छ त हालखबर?
हजुर, ठिकै छ।
ठिकै छ। अनि तपाईँलाई हुन्छ नि सिरिजहरू कतिको मनपर्छ?
हजुर हजुर
सिरिजहरू हुन्छ नि अब टिभी सिरिजहरू
हजुर हजुर, मनपर्छ अलिअलि।
कुन कुन हेर्नु भएको छ अहिलेसम्म?
मैले
हजुर, अब हिन्दी होस्, इङ्ग्लिस होस्, नेपाली होस्,
सो भन्नाले कस्तो सिरिजहरूमा अब होइन, अब रियल रोडिजहरू हेर्छ।
Oh Roadies.
त्यस्तो चाहिँ Reality सोजहरू चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
हजुर, अलिअलि छ।
So romantic comedy, Friends जस्तो
रोमान्टिक कमेडी नि हेर्छु कहिले काहीँ हेर्छु।
अनि पुरै पोलिटिक्सवाला गेम अफ थ्रोन्स जस्तो
सिरिजहरू चाहिँ हेर्नुहुन्छ कि
हजुर हजुर,
त्यस्तो मन पर्दैन तपाईँलाई? तपाईँलाई चाहिँ रियालिटी सोजहरू चाहिँ एकदमै मनपर्छ?
रियालिटी सोहरू हेरेर हुन्छ।
सोध्न सक्छु तपाईँको एज कति हो?
हजुर,
तपाईँको एज कति हो?
मेरो 25।
25। त्यसो भए 25 भनिसकेपछि चाहिँ नेपालमा पनि हुन्छ नि नेपाली सिरिजहरू कति धेरै आउँथ्यो, जस्तै हुन्छ नि काठमाडौँ भन्ने आउँथ्यो होइन, तपाईँले हेर्नु हस्टेल आउँथ्यो, तपाईँले हेर्नुहुन्थ्यो कि हेर्नु हुँदैन थियो?
हजुर, हेरेको हेरेको त्यो काठमाडौँ अनि त्यो कलेज के समथिङ के भन्ने थियो होइन।
के अरे हाम्रो कलेज हो कि समथिङ, हाम्रो कलेज भन्ने पनि थियो I guess एउटा।
क्याफे के अरे क्याफे समथिङ भन्ने पनि आउँथ्यो एउटा।
हाम्रो कलेज भन्ने त्यो समथिङ के थियो पहिला।
हजुर।
ओके, सो तपाईँले त्यो पनि हेर्नु भएको छ?
हेरे हो, पहिला हेरे हो।
सो एटिजको के अरे हुन्छ नि अब अफकोर्स एटिजको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ कि हाम्रो के अरे पहिला पहिला चाहिँ नेपालमा पनि एकदम राम्रो राम्रो सिरिजहरू बन्थ्यो भनेर होइन?
थियो थियो, पहिला थियो, पहिला थियो।
सो अतिशय
ओके,
होइन, पहिला पहिला अब कति कति थोकहरू कति कुराहरू चेन्ज भइसक्यो नि त।
हजुर, अहिले त अब कति कुरा कथा होइन,
कथा के अरे कथा काठमाडौँ होइन होइन, कथा प्रेमका हो कि समथिङ, कथा प्रेमका भन्ने पनि आउँथ्यो, तपाईँले त्यो पनि हेर्नु भएको थियो?
कथा प्रेमका।
कथा प्रेमका खोइ के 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 थियो बिर्सेँ मैले त।
हजुर। सो अतिशय, अब मुभी चाहिँ कतिको हेर्नु, यो त भयो अब टिभी सिरिजको कुरा है।
हजुर,
अब मुभी चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ? You're a big time movie fan हो कि कहिले काहीँ हेरिन्छ?
सम टाइम हो।
समटाइम्स। त्यो समटाइम्समा तपाईँले एउटा मुभी धेरै टाइम्स हेर्नुभएको छ?
हजुर,
भनौँ न एकपटकभन्दा बेसी के, दुईचोटि तिनचोटि सेम मुभी,
छ नि, छ छ।
कुन चाहिँ मुभी?
कुन चाहिँ मुभी होला?
लियोनार्डोको हेरेको छु मैले, त्यो बास्केटबल डायरी भन्ने।
ओ बास्केटबल डायरिज, yeah.
बास्केटबल त वा, that's a wonderful movie है। सो एकदम इमोसनल पनि हुन्छ एट टाइम्स त्यो मुभी हेर्ने बेला।
हजुर,
सो त्यो चाहिँ कति पटक हेर्नु भएको छ तपाईँले?
मैले हेऱ्यो त्यो त्यस सुरुचोटि हेर्दा चाहिँ मैले फर्स्ट टाइम बास्केटबल डायरी हेर्दाखेरि होइन, मैले त्यसको स्टोरी नै बुझेन क्या होइन।
अह
अनि फेरि अर्कोचोटि हेरेँ अनि त्यसपछि बुझेँ होइन।
हजुर,
जस्तो त्यो मुभीबाट धेरै त्यो मेसेजहरू मेसेज थ्रु गर्न खोजेको छ नि त त्यो
इन्सपिरेसन लिन सकिन्छ।
ओ हजुर,
मुभीहरूबाट होइन। अनि हेर्छु, तिनचोटि हेरेँ हौ मैले त मुभी।
ओके,
तिनचोटि हेर्नु भएको छ बास्केटबल।
तिनचोटि हेरेँ।
हजुर,
बास्केटबल होइन, बास्केटबल डायरिज।
Basketball diaries.
या बास्केटबल डायरी।
बास्केटबल मैले धेरैचोटि हेर्छु, म हरेक दिन आएर हेर्छु अरे होइन।
सो अतिशी, सो त्यो बाहेक अरू कुनै मुभी हेर्नु भएको छैन है तपाईँले एकचोटिभन्दा बेसी?
हजुर, हेरेको छु, दुईचोटि हेरेको छु। एउटा अर्को मुभी हेरेको छु, बलिउडमा हो त्यो चाहिँ, बर्फी हेरेको छु।
त्यो चाहिँ बलिउडमा, नेपाली चाहिँ परेन त्यो लिस्टमा।
नेपाली छैन हौ, दुई तिनचोटि हेरेको।
ए ओके, सो बलिउडको कुन चाहिँ मुभी हेर्नु भएको थियो त तपाईँले?
बर्फी बर्फी
ए बर्फी भने, ओके, सो बर्फी
बर्फी।
भने बर्फी।
पनि तपाईँले चाहिँ धेरैचोटि हेर्नुभयो नि त?
दुईचोटि हेरेको छु, धेरै छैन।
ओके, सो जसरी चाहिँ तपाईँले अब हलिउड र बलिउडको मुभिजहरू चाहिँ रिपिट मोडमा हेर्नुहुन्थ्यो नि, त्यसै गरी चाहिँ नेपाली मुभी।
नेपाली मुभी पनि हेर्थ्यौँ कि पहिला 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 हेर्थ्यौँ नेपाली मुभीहरू, हल गएर हेर्थ्यौँ क्या पहिला होइन।
हजुर।
ओ वा, त्यो त झनै रमाइलो, हल गएर नै हेर्नुहुन्थ्यो। कुन चाहिँ मुभी हेर्नु भएको छ त्यसो हल गएर दुईचोटि?
पहिला दुईचोटि कुन पो हेरेको थिएँ एकचोटि मैले, दुईचोटि हल गएर कुन मुभी हेरेको थिएँ भने नि सावधान सावधान भन्ने मुभी हेरेको थिएँ क्या पहिला होइन।
हजुर, सावधान। कुन चाहिँ हिरो अर हिरोइनको मुभी थियो सावधान चाहिँ?
सावधान खोइ राजेश हमाल होला सायद त्यसमा, राजेश हमाल निखिल होला।
राई समाल। सो पक्कै पनि राई समालको चाहिँ अब मुभी भएर पनि तपाईँ दुईचोटि हलै गएर हेर्नु भएको होला कि कसो?
त्यस्तो यस्तो एकचोटि चाहिँ आफै गएर हेरेको होइन, अनि त्यसपछि फेरि एकचोटि साथीको थ्रुबाट चाहिँ होइन, साथीले जाउँ जाउँ भन्दा त्यो तरिकाले गएर हेरेँ।
हो,
ए ओके, सो सावधान मुभीमा चाहिँ अर्पण थापा हुनुहुन्थ्यो।
कुनमा
सावधान मुभीमा को को हुनुहुन्थ्यो अरे?
अर्पण थापा खोइ थाहा भएन, उयो एकजना चाहिँ राजेश हमाल कि निखिल उप्रेती something.
निखिल Upreti. Okay, so Nikhil Upreti हुनुहुँदो रहेछ, अनि त्यसपछि राजेश हमाल हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
Oh, I just search it के कुन चाहिँ मुभी रहेछ सावधान भन्ने भनेर।
ओके
Okay, thank you so much है, हामीलाई कल गरिदिनु भयो र पहिला पहिलाको मेमोरिजहरू पनि सबै रिकल गरिदिनु भयो। Thank you so much for that है त।
okay, bye Atishi,
next time पनि कुराकानी गर्दै गर्छौँ होला हामी।
bye bye. So अतिशीले भने जस्तै होइन,
निखिल उप्रेती हुनुहुन्थ्यो, साझा के अरे सजा मैनाली हुनुहुन्थ्यो, सन्तोष पन्त हुनुहुन्थ्यो, मिथिला शर्मा हुनुहुन्थ्यो, अनि written and directed by Dinesh DC.
सच्चा।
Okay, so त्यसमा चाहिँ राजेश हमाल चाहिँ हुनुहुँदैन थियो। ओके, सो हामीसँग अर्को पनि कलर हुनुहुन्छ है, उहाँसँग पनि कुराकानी गरिहालौँ।
यस, अर्को पनि कलर हुनुहुन्छ।
हेलो
हेलो।
हेलो,
हजुर।
हजुर नमस्ते। तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न है।
हजुर, मैले टिभी खोलेको छैन त।
टिभी खोल्नु भएको छैन? ल तपाईँको नाम बताइदिनुहोस् न त।
हजुर। मनु शर्मा।
मनु शर्मा।
हजुर।
सो मनु कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 9मा।
9मा?
हजुर।
ओहो, आवाज सुन्दा तपाईँ भर्खर 5 हो कि 6मा जस्तो सुनिन्छ। एकदमै तपाईँ त यङ साउन्ड गर्नुहुन्छ है मनु। तपाईँले अरू कसैले भनेको छ कि छैन यस्तो फोनमा कुरा गर्दा चाहिँ?
हजुर।
अरू कसैले तपाईँलाई तपाईँ त कस्तो आफ्नो एजभन्दा पनि अझ यङ सुनिन्छ तपाईँको आवाज भनेर कसैले भनेको छ कि छैन?
छैन।
छैन है, तर हामीले चाहिँ
छैन,
हजुर।
त्यस्तै लाग्यो।
अनि आज सिजल आउनु भएको छ कि छैन?
आज सृजल दा आउनु भएको छैन नि।
अब यता देखिनु भएको छैन भनेपछि आउनु भएको छैन होला।
तपाईँले टिभी हेरिरहनु भएको छैन हो आज?
हजुर।
तपाईँले टिभी हेर्नु भएको छैन?
हजुर, स्टेसन गएर हेर्नै पाएको छैन।
ए त्यही भएर त।
सो आज सृजल दा आउनु भएको छैन। तपाईँलाई सृजल दासँग के क्वेसन सोध्नु थियो भन्नुहोस् त?
होइन, त्यत्तिकै सोधेको मात्रै।
ए त्यत्तिकै मात्रै सोध्नु भएको? उहाँको स्वर।
अनि
हजुर,
सुजिता दिदी आउनु भएको छैन?
म सुजिता दिदी नै हो, म बोलिरहेको छु।
ए।
मनुजी, तपाईँले फर्स्ट टाइम कल गर्नुभयो हो?
हजुर।
यस,
हजुर।
ए त्यही भएर तपाईँले चाहिँ हुन्छ नि अलि अब आवाज चाहिँ अब ठम्याउन अलि गाह्रो भएको रहेछ। सो अघि तपाईँ सुजिता दिदीसँगै कुरा गरिराख्नु भएको थियो।
ए।
सो मनु, तपाईँ छ नि मुभी कतिको हेर्नुहुन्छ, फिल्महरू
हजुर। अलिअलि।
फुर्सद पाएको बेला, अब स्कुल बाहेक फुर्सदमा चाहिँ?
हजुर।
सो अलिअलि हेर्दा कुनै मुभी तपाईँले एकपटकभन्दा बेसी हेर्नु भएको छ? दुईचोटि तिनचोटि सेम मुभी छैन जस्तो लाग्यो।
झोला।
मेरो उमेरै त्यत्रो भएको छैन होइन, एउटा मुभी के अरे एकचोटि भन्दा बाहेक के अरे दुईचोटि दोस्रो के अरे दोहोऱ्याएर हेर्नको लागि होइन मनुजी?
मैले झोला फिल्म हेरेको छु।
झोला मुभी चाहिँ कतिचोटि?
झोला कतिचोटि?
हजुर। प्रेमगीत 2 पनि हेरेको छु।
कतिचोटि हेर्नुभयो प्रेम गीत 2?
मैले 2-3 पटक हेरिसकेँ।
दुई तिन पटक हेर्नुभयो। किन प्रदीप खड्काको फ्यान हो तपाईँ
हजुर। हजुर।
है? तपाईँ त हुन्छ नि फोनमै यस्तो पुरा लजाइराख्नु भएको छ, प्रदीप खड्कालाई भेट्नुभयो भने त के गर्नुहुन्छ होला?
अस्ति कलकान्तिपुरमा आउनु भएको थियो नि प्रदीप खड्का, हेर्नुभयो त्यो एपिसोड?
ओके,
हेरेको छैन।
हेर्नु भएन, स्याड भएछ। एनिवे, सो मनुजी फर्स्ट टाइम तपाईँको कल लागेको रहेछ है।
हजुर।
अब मुभिजको बारेमा पनि कुराकानी गऱ्यौँ। अब तपाईँलाई चाहिँ खास गरी कस्तो खालको मुभिज चाहिँ हेर्न मन लाग्छ? कि त प्रदीप खड्का जस्तो मुभीमा भयो त्यस्तै मुभी मनपर्छ तपाईँलाई?
मलाई प्रायः सबै खालको मनपर्छ।
प्रायः सबै खालको मनपर्छ तपाईँलाई मुभिज। अहिले चाहिँ त्यस्तो डिफ्रेन्सिएट चाहिँ गर्नु भएको छैन, मलाई यस्तै खालको मुभिज चाहिँ मनपर्छ भनेर, होइन?
हजुर।
अनि तपाईँले प्रदीप खड्काको प्रेम गीत बाहेक अरू पनि मुभी हेर्नु भएको छ?
अरू
अरू हेर्नु भएको छैन?
नाम आएन मलाई।
लभ स्टेसन हेर्नुभयो? लभ स्टेसन,
हजुर,
लभ स्टेसन हेर्नुभयो प्रदीप खड्काको?
हेर्नै बाँकी छ त्यो त।
हेर्नै बाँकी छ।
ए ल ठिक छ। So next time love station हेर्नुहोस् अनि त्यसपछि फेरि प्रदीप खड्काको बारेमा कुराकानी गर्छौँ है हामी। हस्,
निलमजी, तपाईँ मलाई एकदमै मनपर्छ।
Okay
Thank you Manu, thank you so much है। So Manu, hello, I think she is gone. Okay.
ला। सो हाम्रो मनुजीले चाहिँ भन्दै हुनुहुन्थ्यो निलमजी एकदमै, निलम दी तपाईँलाई एकदम, तपाईँ एकदम मनपर्छ मलाई भन्दै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ के अरे साउन्ड चाहिँ I mean like स्वर चाहिँ डिफ्रेन्सिएट गर्न सक्नु भइरहेको थिएन रहेछ क्या। Anyway, so thank you very much for calling है मनुजी। र अहिलेको लागि चाहिँ हामी फेरि जाँदैछौँ क्या।
फेरि कहाँ जाने? नजाउँ न, तिमीसँग बसिराख्न मन लाग्छ क्या।
ए नाइ के जाउँ के जाउँ, एकछिनको लागि मात्रै भए पनि।
नाइ के नाइ? ए ल ल, एकैछिन है त, एकैछिन।
ल एकैछिनको लागि चाहिँ अ सर्ट कमर्सियल ब्रेक।
फेरि पनि स्वागत छ तपाईँलाई कल कान्तिपुरमा। अनि यस आज हामी कुरा गरिरहेको छौँ हाम्रो कलर्सहरूसँग कि होइन, उहाँहरूले चाहिँ अब कुनै एउटा मुभी चाहिँ एकचोटिभन्दा धेरै हेर्नुभएको छ कि छैन, यदि हेर्नुभएको छ भने कुन चाहिँ हो भने, किन भन्दाखेरि अब एउटा कुरा यदि हामीलाई मनपर्छ भने हामी त्यससँग एकदम अट्याच्ड हुन्छौँ होइन, धेरै रिजन्सहरू हुनसक्छ अट्याच हुनको। अब किनभने एउटा मुभीको कुरा गर्नुपर्दा एक्टर हुनसक्छ, story line, music, dialogue, favourite director, धेरै कुरा हुनसक्छ। सो त्यही भएर त्यो मुभी चाहिँ हामी धेरै पटक हेर्छौँ। र अर्को रिजन पनि हुनसक्छ, घरमा त्यो च्यानलमा त्यो मुभी चाहिँ 10 चोटि चाहिँ हुन्छ नि रिपिट मोडमा आएको छ भने च्यानल चेन्ज गर्दा अल्छी लागेकोलाई के हेर्ने भन्दा ल यो आइरहेछ हेरिदिउँ न त भने जस्तै है। सो तिमीले चाहिँ होइन र ठिक छ, मैले माने मान्छेले 10 चोटि हेर्छ, 15 चोटि हेर्छ, कुन चाहिँ मान्छेले चाहिँ सूर्यवंशम 50 चोटि हेर्छ क्या?
त्यो पनि हो अफकोर्स। अब के अरे कुनै पनि च्यानलमा केही पनि आइरहेको छैन, तर सेट म्याक्समा चाहिँ सूर्यवंशम आइरहेको छ भने चाहिँ पक्कै पनि त्यो मुभी चाहिँ हेरिरहेको हुन्छ नि त, just for a time pass.
ल ठिक छ, ल ठिक छ, ल तिमीले 50 चोटि हेऱ्यौ होइन, तिमीले चाहिँ के चाहिँ सिक्यौ कि त्यो मुभीबाट, के चाहिँ ज्ञान लियो कि तिमीले
त्यो मुभीबाट के अरे मुभी बनाउँदाखेरि चाहिँ एउटा च्यानल चाहिँ आफ्नै के अरे आफ्नै हुनुपर्छ रहेछ भनेर मैले थाहा पाएँ।
है? एउटा हुन्छ नि त्यो सेटिङ चाहिँ हुनु पऱ्यो, सो that हुन्छ नि त्यो चाहिँ
त्यो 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 च्यानलमा त्यो मुभी अहिले जहिले पनि बजिरहेको छ कि।
हुन्छ नि, हलमा भ्युवरसिप नपाए पनि जबरजस्ती भए पनि रिपिट मोडमा
टिभीमा चाहिँ हुन्छ नि टिआरपी चाहिँ त्यसले नै उठाओस्।
त्यो एट the and यस्तो पनि फिल हुन्छ कि होइन, त्यो च्यानलले चाहिँ मुभीलाई चाहिँ भनौँ प्रमोट गरे होइन कि त्यो मुभीले चाहिँ च्यानल प्रमोट गरिरहेछ कि।
केही होइन, च्यानलले मुभीलाई प्रमोट गरे हो त्यो।
सूर्यवंशम चाहिँ होइन, पछि त हुन्छ नि सूर्यवंशम कुन चाहिँ च्यानलमा आउँछ भन्दा सेट म्याक्स, दिमागमा त्यो अटोमेटिक कि होइन।
तर अब is equals to is equals to छ नि त त्यो, होइन?
बुझेँ मैले, अब बुझेँ।
बुझ्यो नि होइन? सो अबदेखि चाहिँ हामी मुभी बनाउनुभन्दा अगाडि चाहिँ एउटा channel खोल्छौँ।
To all the movie makers, to all the movie makers होइन, हलमा भ्युवरसिप नपाए पनि पछि हुन्छ नि मुभीमा सेम क्वेसन यदि कसैले कसैलाई गर्छ भने हो त्यो फलानु मुभी चाहिँ मैले यतिचोटि हेरेको थिएँ, किन भन्दाखेरि त्यो च्यानलमा आउँथ्यो जहिले पनि भन्नु सुन्न चाहनुहुन्छ भने मुभी बनाउनुभन्दा अगाडि एउटा च्यानलसँग दोस्ती गर्नु होला।
ओके, सो यही भन्दै चाहिँ हाम्रो अन this day सकाइदिइहालौँ होइन। So let's talk about 1840 है। सो 1840मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ वर्ल्डको चाहिँ सबैभन्दा फर्स्ट होइन के अरे त्यो पोस्टेज स्ट्याम्प हुन्छ नि, जुन चाहिँ के अरे पेनी ब्ल्याक भन्ने छ, त्यो चाहिँ फर्स्ट टाइम चाहिँ ग्रेट ब्रिटेनमा चाहिँ युज भएको थियो रहेछ क्या। सो this was the के अरे हुन्छ नि अन this date है।
फर्स्ट
सो पोस्टेज पेनी वान।
है, अब त्यो थुक लाउनु पऱ्यो नि, त्यो एडिसिभ त्यो ग्लुसँगै आएको थियो भने तिमीले गराएको चाहिँ छैन कहिले कुनै फर्महरूमा त्यो हामीले चाहिँ टिकट टाँस्नुपर्छ थुक लाउँदै यसो गर्दै हुन्छ त्यो नेचुरल एडेसिभ होइन, अब कहाँ त्यो ग्लु खोज्न जानु, कहाँ के गर्नु होइन, भगवान्ले दिइरहेको छ ए गरेर टाँस्दियो अनि तर कहिले काहीँ सोच्नुपर्छ नि बिचरा जसले फर्म कलेक्ट गर्छ उसको हातमा लाग्न सक्छ भनेर।
त्यस्तो सोच्न सक्ने भएको चाहिँ पहिला यो सोच्थ्यो होला नि त नि होइन, यता लाग्दाखेरि चाहिँ आफूलाई कति धेरै हुन्छ नि कुराहरूले इफेक्ट गर्न सक्छ भनेर के।
त्यो धुलो होइन कहिलेदेखि राखेको त्यो हुन्छ नि,
त्यो के छोएको हातले दिएको हो त्यो।
अनि त्यसरी ए ए टाँसिरहेको छ त्यहाँ।
Okay, we have our caller है, उहाँसँग कुराकानी गरिहालौँ। हेलो, ओके दादा दिदी,
हजुर।
हेलो
हेलो
हजुर नमस्कार।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर सजना डङ्गाल हो।
सजनाजी।
हजुर।
ओके, सो सजनाजी के छ हालखबर हजुरको?
एकदम सबै ठिकै छ।
एकदमै ठिक छ। सजनाजी, तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा
हजुर। हजुर हजुर, पहिलो पटक हो।
है? धेरै धेरै स्वागत छ तपाईँलाई फोन गरिदिनु भएकोमा।
हजुर।
सो अनि सजनाजी, तपाईँको सानो नानीको पनि आवाज सुने जस्तो लाग्यो हामीलाई, हो
हजुर। हजुर हजुर, मेरो सानो नानी पनि छ।
है? त्यही त, हामी त एकछिन कन्फ्युज भइरहेको कि आज कुन चाहिँ सानो नानीले चाहिँ फोन गर्यो भन्दा कि फर्स्टमा उहाँकै आवाज सुनियो नि त।
ए उता मम्मी उता बाहिर जाने भन्ने भनिरहेको छ, अनि त्यही भएर हो।
हजुर हजुर
ओके सजनाजी, तपाईँले कुनै एउटा मुभी हुन्छ नि एकपटकभन्दा बेसीचोटि चाहिँ तपाईँले हेर्नुभएको छ कुनै मुभी एकदमै राम्रो लागेर?
हजुर। मैले धेरैवटा फिल्महरू चाहिँ म धेरैहरू चाहिँ हेर्ने गर्छु होइन। मैले गिरफ्तार भन्ने फिल्म चाहिँ मैले 4-5 चोटि हेरेँ, अनि त्यसपछि प्रेम गीत 2 भन्ने पनि हेरेँ, अनि ए मेरो हजुर 2 पनि एकदमै धेरै धेरै जस्तो आफूलाई एकदमै स्याड छ नि, त्यो भएको चाहिँ म एकदमै धेरै धेरै हेर्छु।
हजुर हजुर
ओ स्याड मुभिजहरू चाहिँ जुन चाहिँ मुभिजहरूमा चाहिँ अलिकति स्याड एन्डिङहरू हुन्छ, अलिकति हुन्छ नि हार्ट ब्रेक हुन्छ, त्यस्तो खालको मुभिजहरू चाहिँ तपाईँलाई मनपर्छ?
हजुर।
ट्रेजेडी मुभी होइन?
हजुर। हजुर हजुर।
किन त्यस्तो ट्रेजेडी मुभी मनपर्छ तपाईँलाई?
हजुर।
रोमान्टिक मुभिजहरू मन पर्दैन?
त्यति धेरै चाहिँ खासै अब एकदमै हुन्छ नि मान्छेलाई, जो मान्छेलाई अलिकति अब जो मान्छेको त्यति धेरै लाइफमा त्यति धेरै खुसी हुँदैन नि, जो मान्छेलाई त्यति धेरै पीडा हुन्छ, दुःख परे हुन्छ, त्यस्तो मान्छेलाई रोमान्टिकै त्यति धेरै नै मन पर्दो रहेनछ, त्यस्तै लाग्छ मलाई चाहिँ।
ओके, सो तपाईँ चाहिँ तपाईँको लाइफमा चाहिँ एकदमै अलिकति तपाईँ स्याड भएको कारणले गर्दाखेरि चाहिँ you prefer sad movies होइन त?
हजुर।
ओके, सो तपाईँको यस्तो सानो नानी छ, तपाईँ हुन्छ नि अब उहाँसँग टाइम स्पेन्ड गर्दै हुनुहुन्छ, तपाईँको लाइफ छ, सो किन स्याड हुनुहुन्छ तपाईँ?
अब सबै मान्छेको हरेक अब मान्छेहरूको त अब कहानी त फरक फरकै हुन्छ नि होइन र?
हजुर। सजनाजी, अब तपाईँले भन्नुभयो अलि अब हुन्छ रियल लाइफमै तपाईँ अलि स्याड हुनुहुन्छ होइन, सो त्यही भएर तपाईँलाई लाग्दैन, तपाईँले त झन् हुन्छ नि अलि कस्तो भन्दाखेरि चाहिँ अब अलिक कमेडी भएको मुभिजहरू चाहिँ हेर्नुपर्छ, सो that त्यो मुभी हेर्दा एकछिन भए पनि तपाईँ चाहिँ हुन्छ त्यो स्याड हुन्छ नि एटमोस्फियरबाट चाहिँ बाहिर निस्किन सक्नुहुन्थ्यो होला भने, अलि रोमान्टिक मुभी हेर्ने, अलिक कमेडी मुभी हेऱ्यो भने चाहिँ एकछिनको लागि भयो भने रमाइन्थ्यो।
हजुर।
किन भन्दाखेरि हो भनौँ न सेन्टिमेन्टल मुभिजहरू चाहिँ हेर्दा अलिक रमाइलो, तर कस्तो त्यही जोनमा गइन्छ नि त, झन् आफू पनि स्याड फिल गरिन्छ। तपाईँलाई त्यस्तो लागेन कि मैले चाहिँ अब त्यस्तो खाले मुभी चाहिँ हेर्नुपर्छ जस्तो?
होइन, कहिले काहीँ चाहिँ आकल झुकल हेर्ने चाहिँ गर्छु भाइहरूले लिएर आएको बेलामा चाहिँ, नत्र म त्यति धेरै चाहिँ रुचाउँदिनँ र हेर्दा पनि हेर्दिनँ त्यति धेरै।
सजनाजी, तपाईँको स्वर पनि एकदमै मिठो छ होइन, तपाईँको छोरी अब नानी पनि हुनुहुन्छ तपाईँसँग, सो धेरै स्याड नहुनुहोस्।
हजुर। हजुर।
लाइफमा मान्छेहरूको एकदमै डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिजहरू हुनसक्छ होइन, सबैजनाको लाइफ हुन्छ नि अब एकदमै ह्याप्पी हुन्छ, सबैजनाको लाइफमा चाहिँ हुन्छ नि जहिले पनि खुसी नै छाइरहेको छ भन्ने पनि छैन, तर जति स्याड तपाईँले आफू आफूलाई बनाउनुहुन्छ त्यति नै स्याड हुँदै जान्छ नि त लाइफ होइन।
हजुर। हजुर। हजुर।
सो रमाउन थाल्नुहोस् र हुन्छ नि एकदमै आफू आफूलाई माया गर्न थाल्नुहोस् के है।
जब तपाईँको लाइफमा त्यस्तो खुसी दिने तपाईँको सानो नानी हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफूलाई ब्लेस फिल गर्नुपर्छ जस्तो लाग्छ मलाई है।
हजुर।
सो है सजनाजी,
हजुर। हजुर। हजुर।
सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला हामीसँग।
ओके, धेरै
आज समय नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग धेरै कुराकानी गर्न पाएन होइन, सो नेक्स्ट टाइम चाहिँ कल गर्दै गर्नु होला है त।
हजुर।
Okay, bye.
हस्, bye.
Bye bye and be happy Sajnaji.
Bye bye.
Okay, so yes, different people different stories, र अब यसै गरी चाहिँ अब हाँसो छर्नको लागि भोलि पनि आउनेछौँ होइन त हामी।
यस, पक्कै पनि भोलि टेक्नो ट्युजडे रहेको छ, त्यो दिन चाहिँ अब सुस्ताजी धेरै हाँस्नुहुन्छ है। So with the promise of seeing you all tomorrow, आजको लागि यति नै। सो म अनि मेरो प्रिय सँगसँगै भन्न चाहन्छु bye bye.
Hi guys, this is Srujan and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.